नमस्कार हजुर, हामी जोगिन्दर पानवालाको नमस्कार। आज हामी ऐतिहासिक हाजिर जवाब प्रतियोगिता कार्यक्रम गर्दैछु र हाम्रो साथमा तीनटा ग्रुप हुनुहुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। अच्छा, तपाईहरू तयारी अवस्थामा हुनुहुन्छ? म प्रश्न सुरुवात गर्यो। बस एकचोटि ताली पड्काइदिउँ। बस, हाम्रो पहिलो प्रश्न छ ग्रुप ए को लागि। हाम्रो देशको संविधानले आज अहंकार गरेको संसदीय लोकतान्त्रिक प्रणाली र यो प्रणालीको माध्यमबाट नेपाल देश समृद्ध बनाउन सकिन्छ भन्ने विचार कुन राजनेताको हो? ग्रुप एलाई।
लक्ष्मी प्रसाद देवकोटा।
गलत। यही प्रश्न ग्रुप बीलाई।
BP Koirala.
Thank you, धन्यवाद, राइट एन्सर। पोइन्ट जोड्दै गर्नुहोस्। अब ग्रुप बी को लागि दोस्रो प्रश्न ध्यान दिएर सुन्नुहोला। 30 वर्ष लामो पञ्चायती व्यवस्था अन्त्य गरेर प्रजातन्त्र स्थापना गर्ने 2046 सालको जनआन्दोलनको नेतृत्व कुन पार्टी र कसले गर्नुभएको थियो?
Nepali Congress Ganesh Singh.
Right answer. तेस्रो प्रश्न छ ग्रुप सी को लागि। 17,000 नेपाली मारिएपछि, ध्यान दिएर सुन्नुहोला, 17,000 नेपाली मारिएपछि माओवादीको हिंसा र आतंक अन्त्य गर्न अगुवाई गर्ने नेता गिरिजा प्रसाद कोइराला कुन पार्टीको हुनुहुन्थ्यो?
Nepali Congress.
Right answer. चौथो प्रश्न छ ग्रुप ए को लागि। पहिलो संविधान सभाले 4 वर्षमा 4 जना नेतालाई प्रधानमन्त्री बनायो, तर उहाँहरूको नेतृत्वले 4 पाना पनि संविधान बनाउन सकेन। भन्नुहोस्, ती चारैजना प्रधानमन्त्रीहरू कुन पार्टीको हुनुहुन्थ्यो?
Nepal Communist Party.
बस, राइट एन्सर। पाँचौं क्वेसन छ, यो 5 नम्बरको क्वेसन छ, यो ग्रुप बी को लागि। बडा ध्यानपूर्वक सुन्नुहोस् हजुर। 4 कम्युनिस्ट प्रधानमन्त्री असफल भएपछि दोस्रो संविधान सभाबाट निर्वाचित प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा हाम्रो देशले संविधान प्राप्त गर्यो। भन्नुहोस्, त्यो कुन पार्टीको हुनुहुन्थ्यो?
नेपाली काङ्ग्रेस।
धन्यवाद, राइट एन्सर। अब ग्रुप सी को लागि यो छैठौं प्रश्न छ। नयाँ संविधान कार्यान्वयन गर्न 2074 सालमा देशमा 3 तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने प्रधानमन्त्रीको नाम के हो?
खिलराज रेग्मी।
गलत एन्सर। यही प्रश्न ग्रुप ए लाई।
Sher Bahadur Deuba.
Right answer. अब अर्को प्रश्न सातौं प्रश्न छ, यो प्रश्न फेरि ग्रुप ए कै लागि। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधान गर्न सुरुङ खनेर मेलम्ची नदीको पानी ल्याउने परिकल्पना पहल गर्ने प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई कुन पार्टीको हुनुहुन्थ्यो?
Nepali Congress.
Right answer. अब ग्रुप बी को लागि अर्को प्रश्न ध्यानपूर्वक सुन्नुहोला। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना निर्माण गर्न डिजल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँको दरले अरबौं रुपियाँ उठिसकेपछि एकाएक बिना प्रतिस्पर्धा एक विदेशी कम्पनीलाई सुम्पने कुन पार्टीको सरकार हो?
Nepal Communist Party.
Right answer. अब अर्को नवौं प्रश्न छ ग्रुप सी को लागि। बालुवाटारको सरकारी जग्गा आफ्नो छोराको नाममा दर्ता गराउने नेता कुन दलका?
Nepali Communist Party.
बस, राइट एन्सर। अब फेरि हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्नको लागि तयारी हुनुहुन्छ? बस, यो हाम्रो दशौं प्रश्न छ हजुर ग्रुप ए को लागि। सञ्चार मानदेवलाई अंकुश लगाउने गरी मिडिया काउन्सिल विधेयक कुन दलको नेतृत्वको सरकारले संसदमा दर्ता गरेको?
नेकपा।
राइट। अब हजुर हाम्रो 11 नम्बर प्रश्न छ बी को लागि, ध्यानपूर्वक सुन्नुहोला। पहिलो अरुण तेस्रो जलविद्युत योजना समाप्त पारेपछि लोड सेटिङ भो भनेर जुलुस निकाल्न लगाउने यस्तो दैव्य चरित्र प्रस्तुत गर्ने कुशल कला कुन पार्टीको हो?
मधेस केन्द्रित दल।
गलत, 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 गलत भन्नुभयो। फेरि यो सीलाई जान्छ यो प्रश्न।
तत्कालीन नेकपा एमाले।
राइट, बडा राम्रो तरिकाले खेल्नुभयो सीले। अब म फेरि सीको लागि अर्को प्रश्न छ। व्हाइट बड्डी जहाज खरिदमा भ्रष्टाचार भएको सार्वजनिक भएपछि त्यसलाई रातो रङ्गीन कपडाले ढाकछोप गर्ने षड्यन्त्र गरिरहेको सरकार कुन पार्टीको?
नेकपा।
बस, राइट एन्सर, राइट एन्सर। बडा चलाकीपूर्वक खेल्नुभयो, एकदम राम्रो सामान्य ज्ञानको जानकारी हुनुहुँदो रहेछ सी ग्रुपलाई। अब फेरि हजुर हामी एक ग्रुपपट्टि आएको छौँ। बहुसङ्ख्यक नेपालीको भावनालाई चोट पुर्याउँदै कुनै एउटा धर्म प्रचार कार्यक्रममा नेपाल सरकारलाई नै सह आयोजक बनाएर होली वाइन तुई तुई पिउने कुन पार्टीको नेतृत्व हो?
नेकपा।
बस, राइट एन्सर, राइट एन्सर। 15 नम्बर प्रश्न ध्यानपूर्वक सुन्नुहोस्। नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना कुन पार्टीको सरकारले कति सालमा गरेको थियो?
नेपाली काङ्ग्रेस 2016।
Right answer. प्रश्न टुङ्गिन पाएको छैन, उत्तर आइहाल्यो हजुर। अब फेरि एकको लागि अन्तिम हाम्रो प्रश्न छ, बडा ध्यानपूर्वक सुन्नुहोला। हिजो उग्र राष्ट्रवादको नारा घर्काउने, आज भारत देशले हाम्रो कालापानीलाई आफ्नो बनाएर नक्सा जारी गर्दा पनि गम्भीर कूटनीतिक पहलसम्म गर्न नसक्ने उखान जस्तै भन्नुपर्दा हिजो वारकी पार आज लम्पसार, हिजो वारकी पार आज लम्पसार, भन्नुहोस् यो कुन पार्टीको सरकार हो?
Nepal communist party.
Right answer. बस, यहाँले बडा राम्रो तरिकाले यो ऐतिहासिक हजुर जवाब प्रतियोगिता खेलिदिनु भयो। म A group, B group, C ग्रुपलाई हामी जोगिन्दर पानवाला, शिवशङ्कर प्रसाद रिजालको तर्फबाट कोटी कोटी नमन, धन्यवाद। हस्, नमस्कार।